गृहमन्त्री सुदन गुरुङ माथी गम्भीर प्रश्न, सेयर कारोबारदेखि व्यावसायिक सम्बन्धसम्म तुरुन्त बर्खास्त गरेर अनुसन्धानको माग चर्किँदै। दर्शकबिन, देशको गृहमन्त्री जस्तो संवेदनशील पदमा रहेका व्यक्तिमाथि आर्थिक पारदर्शिता र नैतिकतासँग सम्बन्धित प्रश्न उठ्नु सामान्य विषय होइन। पछिल्ला दिनहरूमा गृहमन्त्री सुदन गुरुङ माथी उठेका आरोपहरूले यतिबेला राजनीतिक वृत्त मात्र होइन, आम जनमानसमा समेत गहिरो चासो र चिन्ता पैदा गरेको छ। विशेष गरी उनी गृहमन्त्री बन्नु अघिका केही हप्तामा गरेको ठूलो परिमाणको सेयर खरिद र विवादास्पद व्यक्तिहरूसँग देखिएको आर्थिक सम्बन्धले बहसलाई थप तीव्र बनाएको छ। जेनजी मुभमेन्ट नेपालले सार्वजनिक रूपमा गुरुङलाई पदबाट हटाएर अनुसन्धानको दायरामा ल्याउन माग गरेको छ। मुभमेन्टका प्रवक्ता विजय शाहले जारी गरेको वक्तव्यमा स्पष्ट रूपमा भनिएको छ कि पदमा बहाल रहँदा निष्पक्ष अनुसन्धान सम्भव हुँदैन। राज्यको शक्ति र प्रभावले न्यायिक प्रक्रियामा असर पार्न सक्ने भएकाले तत्काल पदमुक्त गरी छानबिन थाल्नुपर्ने उनीहरूको तर्क छ। यो माग केवल राजनीतिक दबावको परिणाम मात्र होइन, पछिल्ला खुलासाहरूले उठाएका गम्भीर प्रश्नहरूको प्रतिफल पनि हो। प्राप्त विवरण अनुसार गुरुङले गृहमन्त्री बन्नभन्दा करिब 50 दिन अगाडिदेखि नै धितोपत्र बजारमा सक्रिय रूपमा लगानी गर्न थालेका थिए। अझ चासोको विषय के छ भने उनी मन्त्री नियुक्त हुनुभन्दा 5 दिन अघिसम्म पनि सेयर खरिदमा व्यस्त थिए। यस अवधिमा उनले 53 लाख रुपियाँभन्दा बढीको सेयर खरिद गरेका छन्। सेयर बजारमा एकाएक सक्रिय हुनु आफैमा असामान्य होइन, तर समय र सन्दर्भले यसलाई शङ्कास्पद बनाएको छ। गुरुङले यसअघि दोस्रो बजारमा कहिल्यै लगानी नगरेको विवरण सार्वजनिक भएको छ। त्यसपछि अचानक ठूलो रकम लगानी गर्नु, त्यो पनि सरकार गठनको सङ्घारमा स्वाभाविक रूपमा प्रश्न उठ्ने विषय बनेको छ। अझ त्यो लगानी एउटै कम्पनीमा केन्द्रित हुनु र एउटै ब्रोकर मार्फत बारम्बार कारोबार हुनु थप चासोको विषय हो। यसले दुई महत्त्वपूर्ण आशंका जन्माएको छ। पहिलो, के उनले कुनै भित्री जानकारीको आधारमा लगानी गरेका थिए? दोस्रो, के उनले आफ्नो सम्भावित राजनीतिक हैसियतको फाइदा उठाउँदै आर्थिक निर्णय गरेका थिए? यस्ता प्रश्नहरूको जवाफ नआउँदासम्म सार्वजनिक अविश्वास हट्न सक्ने देखिँदैन। यसैबीच गुरुङको नाम सम्पत्ति शुद्धिकरण अनुसन्धानमा परेका व्यवसायी दिपक भट्टसँग जोडिनु झनै गम्भीर विषय बनेको छ। भट्टसँग सम्बन्धित कम्तीमा दुईवटा लघु बिमा कम्पनीमा गुरुङको 50 लाख रुपियाँ बराबरको संस्थापक सेयर रहेको विवरण बाहिर आएको छ। भट्टमाथि चलिरहेको अनुसन्धान र गुरुङसँगको आर्थिक सम्बन्धले हितको द्वन्द्वको प्रश्नलाई केन्द्रमा ल्याएको छ। राजनीतिक नेतृत्वमा रहेका व्यक्तिले यस्ता विवादित व्यक्तिहरूसँग व्यावसायिक सम्बन्ध राख्नु नैतिक रूपमा पनि प्रश्नयोग्य मानिन्छ। अझ त्यस्ता सम्बन्धहरू सार्वजनिक नगरी वा अस्पष्ट रूपमा प्रस्तुत गर्दा पारदर्शितामाथि शङ्का झन गहिरिन्छ। गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरणमा पनि स्पष्टता अभाव देखिएको छ। उनले केही कम्पनीहरूमा रहेको सेयर खुलाएका भए पनि धितोपत्र बजारमा रहेको ठूलो परिमाणको लगानी कुन कुन कम्पनीमा छ भन्ने खुलाएका छैनन्। यसले कानुनी रूपमा विवरण बुझाएको भए पनि नैतिक रूपमा अपूर्ण र अपारदर्शी देखिएको छ। यस्तो अवस्थामा जनताले उठाउने स्वाभाविक प्रश्न हो, यदि सबै कुरा वैध र पारदर्शी छन् भने किन पूर्ण विवरण सार्वजनिक गरिँदैन? किन अस्पष्ट राखिन्छ? र किन विवादास्पद समयमा यति ठूलो आर्थिक गतिविधि देखिन्छ? सुदन गुरुङले भने आफूले गरेको लगानी व्यवसाय, पैतृक सम्पत्ति र अघिल्लो लगानीबाट आएको रकमबाट भएको दावी गरेका छन्। तर दावी मात्र पर्याप्त हुँदैन। यस्ता गम्भीर आरोपहरूका बीचमा प्रमाण, विवरण र स्पष्ट जवाफ आवश्यक हुन्छ। अर्कोतर्फ सरकारको भूमिकामाथि पनि प्रश्न उठ्न थालेको छ। यस्तो संवेदनशील मुद्दामा सरकार मौन बस्नु वा ढिलाइ गर्नुले जनविश्वास घटाउन सक्छ। मन्त्रीलाई जोगाउने प्रयास भएको आभास भएमा त्यसले राजनीतिक सङ्कट निम्त्याउन सक्छ। त्यसैले सरकारका लागि यो केवल एक व्यक्तिको विषय नभई प्रणालीप्रतिको विश्वासको प्रश्न हो। जेनजी मुभमेन्टले आफ्नो वक्तव्यमा स्पष्ट रूपमा भनेको छ कि 76 जनाको बलिदानबाट आएको परिवर्तनलाई कमजोर पार्ने कुनै पनि गतिविधि स्वीकार्य हुँदैन। उनीहरूले दोषी जोसुकै भए पनि कानुनी कटघरामा उभिनुपर्ने धारणा राखेका छन्। यो मागले युवा पुस्तामा बढ्दो राजनीतिक चेतना र पारदर्शिताप्रतिको अपेक्षालाई पनि सङ्केत गर्छ। समग्रमा हेर्दा यो मुद्दा केवल एउटा व्यक्तिमाथिको आरोप होइन, यो नेपालमा राजनीतिक नैतिकता, आर्थिक पारदर्शिता र सुशासनको स्तरको परीक्षण हो। यदि यस्ता विषयहरूलाई गम्भीर रूपमा नलिइएमा भविष्यमा अझ ठूला समस्या उत्पन्न हुन सक्छन्। अबको बाटो स्पष्ट छ, निष्पक्ष, पारदर्शी र छिटो अनुसन्धान। आरोप सत्य भए कारबाही, असत्य भए स्पष्ट सफाई, तर कुनै पनि हालतमा अन्यल र मौनता समाधान होइन। जनताको विश्वास कायम राख्न, कानुनको शासन सुनिश्चित गर्न र राजनीतिक संस्कार सुधार गर्न यो प्रकरणलाई कसरी सम्बोधन गरिन्छ भन्ने अत्यन्त महत्त्वपूर्ण हुनेछ। यो समाचार विभिन्न सञ्चार माध्यममा प्रसारण भइसकेपछि प्राप्त विवरणका आधारमा तयार पारिएको हो।